नेताले पनि मौजमस्ती गरे।
मस्ती गऱ्यो नि। अब यो पैसा खोइ त जारले हो कि खारले हो नि, अब मलाई त हिसाब चाहियो नि त।
अब जार भनौँ न अहिले त अब
जेसुकै लगोस् जोसुकै जाओस्। 2 वर्षको 21,34,498 68 पैसा छ 2 वर्षमा।
यो
यो खाता त्यो बुढीकै हो, मेरो सम्झना यो बुढीको।
नेतालाई पनि तिराउने हो कि?
यो त सबैले दुइटैले तिराउनु पर्यो नि। यो त मलाई खनखनी गरेर दिनु पर्यो नि। यो त खुन र पसिना बगाएर कमाएको पैसा हो नि, चोरेर होइन। त्योभन्दा अगाडि त कति पठाए पठाए सर, त्यो हिसाब।
3जना भयो अहिले जेठी चाहिँ डिभोर्स दिएर गयो, गएर अर्कोसँग अहिले दुई बहिनी छोरी पाएको छ।
आमामामा, तिनजना।
त्यो डिभोर्स
कतिको त्यो अनुहार राम्रो परेको छ कि हो?
खै राम्रो त परेको छैन है,
कस्तो छ?
यो नानी जस्तै फ्यात्तै परेको मोटो छ देखेको। अब नेता भन्थ्यो आउँ।
एउटा नेताले चाहिँ होइन, अब नेताले चाहिँ यो ठाउँमा चाहिँ नेताले के गर्छ त? विकास गर्छ
विकास गर्नुपर्ने हो, तर अर्को विकास खै के गर्नु अब गरेन अब
होइन? विकास गर्यौँ? विकास गरेन। विकासको नाममा चाहिँ विकृति फैलाएछ नेताले।
विकृति भयो।
यो तपाईँहरूकै ठाउँको नेता हो,
त्यस्तै भयो। हाम्रै ठाउँको हो यो 8 नम्बर।
अनि तपाईँको छिमेकी भाइको श्रीमती नै उडाइदिएछ। थाहा छ तपाईँलाई?
यो थाहा ज्वाइँ भन्दा आउनुभन्दा अलिक अगाडि मात्रै थाहा भएको थियो, हिँडेको भोलिपल्ट मात्रै थाहा भएको मैले पनि।
भोलिपल्ट थाहा पाउनुभयो।
त्योभन्दा अगाडि यिनीहरूको पहिला पहिला अब आउँथ्यो कहिले कहिले त होइन, तर त्यस्तो थिएन। अब पार्टीको मान्छेहरू अब यसो बातचित भइहाल्छ होइन, त्यो कुरा त्यो त्यही त बातचित हुन्थ्यो,
हजुर हजुर। ए तपाईँको घर त नजिकै रहेछ नि त, यहाँ रहेछ नि त नि। लु तपाईँकै घर अगाडिपट्टि चाहिँ यस्तो नेताले चाहिँ विकृति फैलाएछ।
आउँथ्यो। अब पार्टीको लागि मान्छेहरूलाई पनि यसो कार्यक्रममा जान्थ्यो होइन, तर हामीलाई त्यो यिनीहरूको यस्तो छ भनेर चाहिँ त्यो थाहा थिएन होइन।
हजुर,
तर एक अचानक त्यसरी सम्झना गयो अरे भन्नेपछि हामी पनि छाँगामा खसे जस्तो भयो।
त्यो नेतासँग गएको भनेर।
गएको भनेर त्यस्तो खालको मान्छे त त्यस्तो लाग्दैन थियो त्यो सम्झना होइन, हाम्रो छोरीचेली नै हो अन्त होइन, त्यस्तो खालको थिएन।
हजुर हजुर हजुर।
अब अचानक त्यस्तो भयो। अब ज्वाइँले अब नराम्रो गरेको पनि थिएन, राम्रो गरेको छ एकदम गरेर कमाएर गरेर कुट्नु भएको छैन।
विदेशमा गएर फोनमा कुट्नु भएन।
पहिला यहाँ बस्दा पनि नगरेको, राम्रो गरेको उसलाई राम्रो गरेको थियो, माया गरेको थियो, अब पैसा पठाएको थियो।
हो, राम्रो गरेको थियो है। केमा त्यस्तो चाहिँ राम्रो गर्दा गर्दा पनि किन ती सम्झना बहिनीले चाहिँ छट्टै नेतासँग माया प्रीति लागेछ त तपाईँहरूको बुझाइमा?
खै अब त्यो उनीहरूको अब भित्र उनीहरूको के थियो कसो थियो अब हामीलाई चाहिँ भएन, थाहा भएन होइन। अब माया ज्वाइँले यति माया गर्दा गर्दै अब हिँड्छ भने उसले अब दुःखले सुख के अरे सुखले दुःख खोजेको त होला नि त्यसले, अब के त अब।
ए बुवा आउनुहोस् यता। नमस्कार बुवा, हजुरको नाम?
नमस्कार, मेरो नाम मनबहादुर हो।
मनबहादुर ए मगर।
हजुर, मनबहादुर मगर।
घर चाहिँ कहाँ हो तपाईँको?
मेरो घर यो उयो तल हो,
ए यहाँ जुन सम्झना बहिनीको घरबाटै नजिकै रहेछ है।
होइन यो सेतो टिन देखिँदैछ नि, त्यहाँदेखि मासतिर छ।
नजिकै नजिकै। छिमेकी सम्झना बहिनी।
छिमेकी हो, छोरी पनि हो एक साइनोले होइन, मित्री साइनोले छोरी पनि हो।
हजुर हजुर हजुर।
अब छोरी ज्वाइँको भनाइ र गल्ती म चाहिँ भन्नु भने केही पनि देख्दिनँ।
हो
छोरीलाई चाहिँ नि हामीले देख्दाखेरि चाहिँ उसले पालन पोषण पनि राम्रो गरेको, एक दिन काममा पनि निस्कि त कोदालो खन्न जा पनि कहिले भनेको पनि सुनिएन।
हो हजुर
कहिले भनेको नसुन्दाखेरि ए ज्वाइँ त ठिकै छ, राम्रो छ नि, अनि छोरी त राम्रै पाल्छ नि भनेर चाहिँ भने। तर यो सुखले दुःख, दुःखले काल खोजेको होला भन्ने जस्तो चाहिँ लागेर मलाई चाहिँ अनि यो छोरी चाहिँ निस्किएर जानुको कारण चाहिँ के थियो, ज्वाइँले त राम्रै गरेको, ज्वाइँ अझै पनि हामीलाई मनपर्छ, तर काममा भनेको कहिले दाउरा खोज्नु जा पनि भन्दैन, त्यो पानी लिनु जा भने त पानीको धारा घरैमा छ, सबै कुरो छ घरमै।
हो हजुर।
त्यसो हुँदाखेरि यति राम्रो गर्दा गर्दै छोरी उम्लिएर गएको।
ओ ती नेता बनाउँदा मान्छे चिन्नुहुन्छ?
त्यो नेता भनाउँदाखेरि हामीहरू चिन्छौँ, किनभने यही राते खोलाको हो, राते खोलाको हो।
हो, राते खोलाको नेताले त
यो नेता, यो ठुटे नेताले हरेक विभिन्न कुराहरू बिगार्दो रहेछ। गाउँ विकास गर्छ भन्दाखेरि छोरी विकास गर्दो रहेछ भने, बुढी विकास गर्दो रहेछ भन्ने कुरो चाहिँ थाहा पाइयो, थाहा पाइयो।
गर्यो विकास कि गरेन? ओ थाहा पायो। अहिले चाहिँ यहाँनिर तपाईँको गाउँ विकास गरेको छैन,
गाउँ विकास गर्नुभन्दा अनि बुढीको विकास गर्दो रहेछ भन्ने कुरा चाहिँ थाहा पाइयो, बल्ल थाहा पाइयो।
बल्ल थाहा पाउनुभयो।
अब दुई दुईजना बुढी हुँदाखेरि यो जाँदा त तिनवटा भइगयो, अब यो तिनजनालाई चाहिँ कहाँ राख्ने?
हजुर हजुर।
अब एउटा खुट्टामा झुन्ड्याउने, एउटा त्यसमा
कतिजना त्यो नेताको कतिजना अरे श्रीमतीहरू?
अहिले जाँदाखेरि तिनजना भइसक्यो। अनि त्यसले चाहिँ बुढी गोसा चाहिँ राख्ने हो, अर्काको घर पनि भत्काइदिने, अर्काको बुढी पनि लगिदिने।
आमामामामा, तिनजना बिहे गरिसकेको।
नेता चाहिँ कस्तो खालको नेता रहेछ भन्ने कुराहरू चाहिँ यो कुराहरू सपना जस्तो लागेको छ।
ती बुवा ती नेतासँग चाहिँ त्यति साह्रो चाहिँ युवतीहरू होइन महिलाहरू चाहिँ किन चाहिँ जान्छन् त? ती नेताको के चाहिँ मनपर्छन् त?
त्यो नेताको खोइ के मन पर्यो, राति दिनमा हिँड्ने भन्थ्यो, गाउँ गाउँ घुमिहिँड्थ्यो, तर राति त देखिहालियो।
ओ कि राम्रो काम गरेको थियो कि यो समाजमा?
राम्रो काम गरेको थियो भने सबैले हाई हाई भन्थ्यो, भोट दिन्थ्यो होला।
हाई हाई गर्दैन थियो?
त्यस्ता हाई त भनौँ नि।
यहाँ के के विकास गर्यो तपाईँको ठाउँमा, यो ठाउँमा भन्नु त?
खै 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 त्यो देखिएन। खै यो विकास गर्यो भने गरेको थियो भने त देखिहालिन्थ्यो नि।
ए गरेको छैन।
खै नेता त भन्थ्यो, तर नेताले देखाउँदै देखाउँदैन थियो विकास।
के भन्नुभयो आमा? यता आउनु त आमा, यता।
ठुटे नेता, ठुटे नेता त्यस्तो पनि हुन्छ
हजुर, को चाहिँ ठुटे नेता? अलिकता ठुटे नेतै हो त।
हो। सम्झना लाने सम्झना जाने ठुटे नेता हो।
अनि
हामी पनि नेपाली काङ्ग्रेसमा केनमेस गरेर हिँडेकै हो, तर हामी त्यसो गरेर हिँडेनौँ।
हजुर, अनि आमा बुढी मान्छेलाई त भत्ताको पहलहरू गरिदियो होला ती मान्छेले नेता।
त्यसले गर्यो, आमामामा त्यसले पो गरेको छ अचम्म।
ए छैन गरेको। तपाईँलाई अटोमा लगाएर चाहिँ गाडीमा लगाएर चाहिँ वडा कार्यालय लगेर तपाईँको नाम लेखेन त त्यहाँनिर भत्ता दिनेमा लेखेन?
होइन त्यसले कहाँ कहिले लगेर लेख्यो, कहिले दियो त्यसले?
ए लगेन। नेताले त त्यस्तो गर्नुपर्ने त,
पड्काउँछु म त्यसलाई भेटायो भने।
पड्काउनुहुन्छ है। अनि
अचम्म आफ्नो अब आउँछ भत्ता, आफ्नो जिल्लाबाट आउँछ, हामीलाई छुट्टै आउँछ पत्र।
तपाईँको घर चाहिँ कहाँ हो आमा? तपाईँको घर
यिनै हामी बुढाबुढी हौँ।
ऊ यहीँ, ऊ हो यहाँ।
त्यहाँ तपाईँको घरको अगाडि खानेपानी ल्याइदियो होला कि ल्याइदिएन ती नेताले?
कसले? त्यसले, ठुटे नेताले।
ती नेताले
ए ल्याइन्छ।
ए ल्याइदिएन, खानेपानी पनि ल्याइदिएन। अनि किन नेता भन्नु त त्यसलाई? त्यसो भने
कसले भनेको छ र? त्यो त ठुटे नेता हो कि सेता हो कि ऊ अर्काको बुढी, बुढीहरू सोर्ने, अर्काको छोरी चेली सोर्ने, ज्वाइँ चेला रुवाउने त्यस्ता नेता हुन्छन्।
खानेपानी केही पनि ल्याइदिएन। हजुर हजुर, तिनवटा बिहे गरेछ ती नेताले।
तिनजना पहिलेको, योसँग चारजना भयो सम्झनासँग।
चारजना।
अनि अरे भनेको सुनेको
कस्तो त्यो मान्छे नेता अलिक राम्रो अनुहार राम्रो छ क्या नेताको?
खै देखेको भए पो
अनि कसरी ती तिनजना बिहे गर्यो त उसले? अनि कसरी गयो त?
होइन। उसको बुढी माइली कि जेठीले पो उयो भनेको आउँछ नि हामीलाई।
तिनजना बिहे गर्ने नेताले है। तपाईँको गाउँमा केही गर्दैन,
गर्छ
छिमेकीकै बुहारीलाई लगिदियो, छोरी लगिदियो।
छोरी, मेरो त छोरी ज्वाइँ, हामी त अब छोरी ज्वाइँ हो, लगिदियो।
हजुर,
तर सम्झनाको बुद्धि कहाँ गएको थियो, के भएको?
कि तपाईँको यहाँ छोराले कराउँथ्यो कि फोनमा गाली गर्थ्यो कि बा?
अह बन्द बिचरा विदेश भएर विदेश
गर्दैन थियो? सोझो छ ज्वाइँ।
जानुहुन्थ्यो होइन, ए जानुभएको थियो।
हजुर हजुर हजुर,
चामल छैन, के छैन, नुन भुटुन पैसा अटुट पठाउनुहुन्थ्यो। बिचरा साह्रै दुःख गर्नु।
बिचरा आमा पनि रुनु भयो है, ती दुःख गरेको ज्वाइँले देखेर।
अनि पाप पो लाग्छ त।
हेर्नु त रुनु भयो आमा, पाप लाग्छ नि त होइन त्यसो छोडेको हो भने त।
अनि
बिचरा आमा त रुनुभयो। अब यसरी हेर्नु त म पनि रुन्छु है अहिले। आमा रुनु भयो नि त, हेर्नुहोस् तस्बिर आफै बोल्छ दर्शकवृन्द।
त्यो सम्झनालाई कहिले कहिले उकालो लाग्दैन कि यो ज्वाइँलाई छोडेर जानु, त्यति नै हो।
जुन मान्छे को माया र ममता हुन्छ त्यही मान्छे त्यही देखेर आँखाबाट आँसु झर्छ। हेर्नुहोस् ती नेता बनाउँदाले यो गाउँमा चाहिँ विकास गरेको भए।
सबै फाड्ने रहेछ नि त अब, सबै ऊ अर्काको छोरी चेली अर्काको बुढीहरू ओसार्ने रहेछ नि त।
ओ
यस्तै पारा भने बच्चालाई आयो भने त काटेर मारिदिन्छु म त।
आमा लिम्बुनी रहेछ फेरि है, कडा हुन्छ रिस्ता लिम्बुनीको।
हजुर
ए मगर,
मेरो आमा लिम्बुनी हो, ओ बाउ मगर, सिन्जाली मगर हो, ऊ मगर।
ओ मिसकट रहेछ नि त नि होइन आमा?
हजुर मिसको टाउको।
मिसकट रहेछ, खतरा हुन्छ मिसकट त
मार्छु मात्रै म त।
ती नेतालाई।
आओस् न।
अनि नेता चाहिँ किन भन्नुभएको त तपाईँको गाउँमा केही त ल्याइदिएन रहेछन् अनि त्यो नेताले?
ए खै त्यो नेता हो, ओ छोरी अर्काको बुढी अर्काको छोरीको लागि मात्र नेता हो। ए नेता रहेछ भनौँ अब अहिले सम्झिँदै सोध्दै लाँदाखेरि।
त्यतिको लागि मात्रै नेता हो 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 हो।
आओस् न।
अनि नेता चाहिँ किन भन्नुभएको त तपाईँको गाउँमा केही त ल्याइदिएन रहेछन् अनि त्यो नेताले?
ए खै त्यो नेता हो, ओ छोरी अर्काको बुढी अर्काको छोरीको लागि मात्र नेता हो। ए नेता रहेछ भनौँ अब अहिले सम्झिँदै सोध्दै लाँदाखेरि।
त्यतिको लागि मात्रै नेता हो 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 हो
हामी त उहिले यसरी जान्यौँ न।
हो हो।
जान्यौँ हामी पनि हिँडेको केनमेसमा कति कति हिँड्यौँ, तर
अब छोरा त अब ज्वाइँ त अब विदेशबाट चाहिँ छुट्टीमा आएको रहेछ 15 दिन, बिचरा अब
हो नि बिचरा कति दुःख कति बुझ, एक पैसा दुई पैसा भए पनि पठाउनु भएको भएकै भएको भएकै ऊ नानी ऊ आमालाई सबैलाई पठाउनुहुन्छ बिचरा, कति दुःख गर्नुहुन्छ नानीले, दुःख गर्नुभएको छ।
ओ दुःख गर्नुहुन्छ।
अनि जग्गा जमिन सबै किनेर घर बनाउनु भयो, फेरि उता पनि किन्नु भएको छ।
हजुर किन्नु भएको छ है। त्यत्रो सम्पत्ति जोड्ने ज्वाइँले चाहिँ छोडेर किन ती नेतासँग
नानीले अब खानु गएको होला नि धेरै खोज्नु,
धेरै खोज्नु, त्यो पनि 3जना बिहे गर्नेसँग।
खाओस् न तिनजनाको त्योसँग चारजना भयो नि।
कि ज्वाइँ भन्दा पनि राम्रो अनुहार परेको थियो कि नेताको?
खै हामी त देखेको छैन त्यो कस्तो थियो के थियो, अह छैन।
यो देख्नु भएको छैन है पक्कै पनि।
हो कसम होला हो, देखेको छैन। नानी जस्तो बुढा पाउनु त त्यसले जिन्दगीमा पाउँदैन।
चार मैले छोडिदिएको ज्वाइँको। अब के उसले ज्वाइँले के नीति गर्नुहुन्छ, के भन्नुहुन्छ?
कहाँ स्वीकार्नु
अब कहाँ स्वीकार्छ होला त ज्वाइँले पनि। ल गइसकेकोलाई मैले स्वीकार पनि भनेको छुइनँ।
गइसकेकोलाई हान्नुपर्छ मर्ने गरी स्वीकार्छ।
अब जुन दिन उसले घर छोडेर गयो मलाई एक वचन सोधेन।
यस्तो ज्वाइँ छोरा पो यत्रो
ज्वाइँले हाकी भन्यो, उसलाई फोन गर्यो।
हजुर
अनि त्यहाँदेखि मैले के गर्नुपर्ने?
लाखे छोडी छोडी जाने भए
म त हाकी भन्छु। मलाई ज्वाइँलाई दोष छैन,
त्यसलाई आयो भने कसले स्वीकार्छ?
ज्वाइँले दोष छैन,
ए
छैन, मेरो छोरीकै दोष हो। अब उसले
छोरी गल्ती गर्यो अब
स्वीकार
गल्ती गरिहाल्यो, आफ्नो जन्म दिने छोरी त हो नि, चप्री मुनि जिउँदै खसायो।
हो।
मैले छोरी ज्वाइँ भनेर कति गरेको
जे भए पनि हुन त हाम्रो छोरी हो।
हेर्नुहोस्, यति चाहिँ डाँडापारीका घाम जस्तै भइसकेका आमाको आँसु झार्नु भनेको चाहिँ पक्कै पनि तपाईँलाई सम्झना पनि तपाईँलाई पाप लाग्छ होला।
बिहादान त्यत्रो दिएको
हेर्नुहोस्, तपाईँको मम्मी रोइरहेको तपाईँले प्रत्यक्ष देखाइरहेका छौँ। आफ्नो आमा बुवालाई चोट पुर्याउनु भनेको जतिको चाहिँ एउटा पाप जतिको यस्तो पाप चाहिँ नगर्नु होला। किनकि
नानी जस्तो अब बुढा
तपाईँ पक्कै पनि यी आमाको अनुहार हेर्नको लागि पक्कै पनि आउनुहोला। तपाईँहरूले
आउनु पर्यो, आउनु पर्यो,
आउनु पर्यो आमा है।
एकछिनमा कुटेर खेदाउँछ त्यसको।
आउनु पर्यो, आउनु पर्यो। ज्वाइँलाई हिसाब किताब देखाउनु पर्यो, के के बिगार गरेको छ।
हजुर,
ज्वाइँलाई पनि त उसै बाटो हिँडोस्, ऊ आखिर गएको हो भने उसको बाटो फेरोस्।
हामी
होइन उनीहरू आओस् यहाँनिर, उनीहरूले चाहिँ कुनै मान्छेलाई मारेको छैन, केही पनि भएको छैन हुनु चाहिँ है।
आओस्। अन्त केही भएको छैन। के को डर?
उनीहरूलाई यहाँ बोलाएर हामीले कुट्ने होइन, कुट्ने अधिकार कसैको छैन होइन।
हो, छैन छैन।
तर गएकै हो भने छलफल गर्नु आउनु पर्यो।
अन्त दाखिल त हुनु पर्यो, दाखिल हुनु पर्यो।
किनकि तपाईँको ज्वाइँले पनि नानीहरूको भविष्य बनाउनु पर्यो, उहाँको पनि छोटो छुट्टी छ होइन।
पर्यो। मैले हेरिरहेको छु मेरो नातिको लागि।
उहाँ अब विदेश फर्किने समय भइसक्यो, लुकेर त समस्याको समाधान हुँदैन, जहाँबाट पनि भेटिहालिन्छ हामीले होइन।
भइसक्यो, हुँदैन। भेटिहालिन्छ। उनीहरू आउनुपर्ने, दाखिल हुनुपर्ने।
यहाँ आएर चाहिँ यहाँका समाजदेखि लिएर सम्पूर्णसँग चाहिँ यहाँ अब छलफल गर्नु पर्यो होइन।
पर्यो। हो,
अब ती नेतासँगै जाने हो कि होइन, अब बिहे दर्ता होला, कानुनी प्रक्रिया अनुसार अब डिभोर्स पनि गर्नु पर्यो।
सबै छ, सबै छ। पर्यो।
तर एकछिन अब उहाँ आएपछि नै कुरा हुन्छ है।
कुरा हुन्छ।
अनुहार राम्रो परेको छ कि हो,
खै राम्रो त परेको छैन है।
कस्तो छ?
यो नानी जस्तै फ्यात्तै परेको मोटो छ देखेको। अब नेता भन्थ्यो, आउँथ्यो, भित्र पस्दैन थियो, यहीँ बस्थ्यो।
होइन उहाँ त ह्यान्डसम हुनुहुन्छ त, उहाँ त ह्यान्डसम हुनुहुन्छ त।
हेमछेम भएर पनि के गर्नु, बिउरे हेमछेम हुनु पर्यो आफ्नो नेताको।
त्यो नेताको बिहोरा चाहिँ ह्यान्डसम छैन।
अब त्यस्तै यी देखाइहाल्यो त, नदेखाएको भए पो।
छोरीले कसरी मन परायो त त्यसरी ह्यान्डसम नभएको भए?
अब के जान्नु, म त जान्दिनँ कसरी मन परायो।
सर मैले 2 वर्षमा पैसा पठाएको 21,34,498 मसँग बिल छ। यो 2 वर्षको छ होइन, 2 वर्षको छ, 2 वर्षको छ, यो सबै छ, एक एक छ।
ठिक छ, यहाँ रेकर्ड भइरहेछ,
त्यहाँदेखि उताको चाहिँ मसँग छैन स्टेटमेन्ट। हेर्नुहोस्, सबै हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस् हजुर, ब्याङ्कमा निक्लिन्छ।
यहीँ नभए भने ब्याङ्कमा निस्किहाल्छ नि।
यति चाहिँ मैसँग छ, यो मेरो मोबाइलबाट पठाएको हो, मेरो मोबाइलबाट पठाएको।
यता रुँदै हुनुहुन्छ अझै, को उहाँ चाहिँ?
त्यहाँदेखि उताको चाहिँ मसँग छैन स्टेटमेन्ट, उताको पनि चाहिन्छ। 50 लाख पनि पुग्न सक्छ हजुर, यो त निक्लिन्छ हजुर, बाँकी अरू निक्लिँदैन हजुर।
तपाईँको त अब त्यो यहाँ सुन्नु न, यो त निस्किहाल्छ, टेन्सन नगर्नु कि। तपाईँको श्रीमती उडाउने जुन नेता छ नि,
हजुर मौज मस्ती गरेँ मेरो पैसाले, खाए, उडाए, मस्ती गऱ्यो नि।
ती नेताले पनि मौजमस्ती गरे।
अब यो पैसा खोइ त जारले हो कि खारले हो नि, अब मलाई त हिसाब चाहियो नि त, जेसुकै लगोस् जोसुकै जाओस्।
अब जार भनौँ न अहिले त अब
2 वर्षको 21 लाख
2 वर्षको 21,34,498 68 पैसा छ 2 वर्षमा।
सबै उसको खातामा थियो।
यो
यो खाता त्यो बुढीकै हो, मेरो सम्झना यो बुढीको हो, बुढीको।
नेतालाई पनि तिराउने हो कि
यो त सबैले दुइटैले तिराउनु पऱ्यो नि, यो त मलाई खनखनी गरेर दिनु पऱ्यो नि, यो त खुन र पसिना बगाएर कमाएको पैसा हो नि, चोरेर होइन। त्योभन्दा अगाडि त कति पठाए पठाएँ सर, त्यो हिसाबै छैन।
जम्मा कति वर्ष भयो तपाईँ विदेश?
मसँग जम्मा कता साउदी 5 वर्ष, दुबई 3 वर्ष, कतार पहिला 1 वर्ष बसेँ, अगाडिको चाहिँ म जोड्दिनँ, टोटल 15 वर्ष विदेश भयो। म 35 वर्षको।
अहिले चाहिँ महिनाको कति जति हुन्छ?
महिनाको मेरो 1 लाख रुपियाँ, 1 लाख रुपियाँ हुन्छ।
हुन्छ है।
म 70 75, कहिले 80 82 मसँग छ नि, हेर्नु न, एक महिनामा त्यसरी हाल्छु नि म।
एक महिना
त्यत्रो पैसा कमाउने श्रीमानलाई चाहिँ यहाँ सुन्नु, मैले बुझिसकेँ कि त्यत्रो पैसा कमाउने श्रीमानलाई चाहिँ होइन पैसा पनि कमाएकै रहेछ, दिएकै रहेछ, तर तपाईँलाई चाहिँ मन नपराउनुको कारण, तपाईँको मायालाई चाहिँ होइन, मायालाई लात हान्नुको कारण चाहिँ ती नेतालाई चाहिँ मन पराउनुको कारण चाहिँ के रहेछ?
हेर्नु न, यहाँनिर हेर्नु। हजुर हजुर दिएको मैले।
तपाईँको अलिकति तपाईँको मनको कुरा भनिदिनुहोस्।
त्यो अब के रहेछ भनेर म बुझ्नै सक्दिनँ क्या सर। अब म 14-14 वर्षको मैले माया दिएको, एकहोरो माया दिएको, एकतर्फी माया गरेको त अब त्यसले टुक्राएर के माया गरेर गयो, के देखेर गयो, के चाहेर गएको, उसलाई खोजेको के हो, के नपुगेको, मैले सबै पुरा गरिदिएको थिएँ यहाँनिर। अब 1-1 लाख रुपियाँको ट्याङ्की मैले पानी इनार पनि खनिदिएको छु, यत्रो यो सबै कुरा बनाइदिएको 1 लाख। त्यो त धेरै अगाडिको हो सर, त्यो त धेरै अगाडिको हो। मैले 1 लाख रुपियाँ लिएर यहाँनिर पानी खाने पनि मै हो फर्स्टमा, यो ठाउँमा लाइन बालिदिने पनि मै हो। यो घरमा कसैले पनि लाइन बालेको छैन, कसैले पनि बालेको छैन यहाँनिर।
तपाईँ चाहिँ नेता रहेछ नि त, कहाँ त्यो चाहिँ नेता हो त? जुन तपाईँको श्रीमती भगवान् त नेता होइन रहेछ, तपाईँ चाहिँ नेता रहेछ नि त।
सोध्नुहोस् सबैले। त्यो म नेता होइन, म परिश्रम मेहनत गरेर, म परिश्रम र मेहनतमा म भर पर्ने मान्छे, मेहनत गरेर कमाएर ल्याएको पैसाले मैले गरिदिएको थिएँ। तर यो 7 वर्ष अगाडिको कुरो, यो मैले इस्टामेट जोडेको। अहिले सबै कुरा मैले सबै कुरा गरिदिएको थिएँ यहाँनिर। तर अहिले यो जति पनि पछाडि पैसा पठाएको चाहिँ छैन यहाँनिर, हिसाब छैन, छैन।
छैन।
2 वर्षमा 21,34,000 त्यो छैन।
2 वर्षको 21 लाख छ, त्यति चाहिँ तपाईँको ब्याङ्क स्टेटमेन्ट रहेछ।
यो ब्याङ्क स्टेटमेन्ट त मैले 2 वर्षसम्मको राखेँ, बाँकी उताको छैन।
बाँकी 13 वर्ष।
त्यहाँ कति पुग्छ के पुग्छ त्यो थाहा छैन, मलाई पनि थाहा छैन। मसँग एउटा ब्याङ्कको एकाउन्ट पनि छैन। 35 वर्ष पुगेँ, बुढीलाई बिहे गरेर सिधै सिधै मान्छे 1 करोड।
तपाईँले लभ म्यारेज गर्नुभयो कि मागी विवाह?
हेर्नुहोस्, लभ म्यारिज गरेको मैले 2067 सालमा म्यारेज गरेर 69 सालमा यहाँ आएर बिहे गरेर बसेको मैले यहाँनिर गरेको, मैले गर्छु भनेर 1 करोड मैले दिएको थिएँ।
लभ गरेर बिहा भयो?
तर अहिले आएर मेरो परिणाम चाहिँ यो भयो। अब के गर्ने त? अब मैले लगभग 23-24 वर्ष त्यति बेला म कतार थिएँ सर।
कति वर्षको उमेरमा लभ पर्नुभयो?